तपाईको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। सरल भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला। हामीले सब्सक्राइब गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। सरल भक्तजन, आजको विषयवस्तु रहेको छ जसलाई नाग देवता आउँछन्, या छोरा मान्छे हुन् या छोरी मान्छे हुन्, शरीरमा नाग देवता आउँछन् भने उहाँका 27वटा लक्षण हुन्छन्। हो, जसलाई नाग देवता आउने व्यक्तिका 27वटा लक्षण हुन्छन्। यो 27वटा लक्षणभित्र तपाईँ पर्नुभयो भने हजुरलाई नागको कृपा छ, नागको आशीर्वाद छ, नागले शक्ति दिनुभएको छ। हर कार्यमा तपाईँको सफलता, उन्नति र प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, नागको बारेमा कुराकानी गरौँ। नाग देवता शक्तिशाली देवता हुनुहुन्छ। नाग देवतालाई हर देवताले गणको रूपमा, गुरुका रूपमा हर देवताले आफ्नो साथ नलिकन हिँड्न सक्नुहुन्न। जे काम गर्नका निमित्त पनि, जे कुराको लागि पनि नाग देवतालाई के गर्नुहुन्छ, अन्य देवताले साथ लिनुहुन्छ, तब उहाँको कार्य सफलता प्राप्त हुन्छ। हामीले पनि नाग देवताको पूजा पाठ गरेनौँ भने कार्यमा विफल हुन्छ, हानि, नोक्सान र बाधा अवरोध हुन्छ। जसले गर्दाखेरि नागदेवता शरीरमा चढ्नु पनि पूर्वजन्ममा राम्रै काम गर्नु पर्यो र नागको छत्र छाया, नागको कृपा बल्ल बर्सिन्छ। हो, जन्म कुण्डलीमा पनि नाग योग पर्नु पर्यो, जन्म कुण्डलीमा पनि नागको छत्र छायाले मा रहनु पर्यो र ग्रह पनि नागसँग मेलखाने हुनु पर्यो। कतिपय मान्छेले जति नागको पूजा गरे पनि सक्षम हुँदैन। अझ भनौँ, कोही मान्छेले नागको नाम लिने बित्तिकै फुक्दाखेरि ठाउँको ठाउँ नाग देवता खुसी भएर के हुन्छ, विषय हुन्छ। अर्थ के हो, नाग देवतासँग पनि ग्रह मिल्नुपर्छ। नाग देवताको उपचार गर्दाखेरि पनि नाम, नक्षत्र सबै कुरा मिल्नुपर्छ, तिथि पनि मिल्नुपर्छ, जब नाग देवता खुसी हुनुहुन्छ। यसका बारेमा अर्को भिडियोमा कुराकानी गरौँला। श्रद्धालु भक्तजन, जो मान्छेलाई नाग आउँछन्, सपनामा उसले प्रायः नागसँग हिँडेको, नागको अगाडि पछाडि लागेको, तर नागले नटोक्ने, नडस्ने, नागसँग लुटुपुटु भएको देख्दछ। अधिकांश सेतो नाग र पहेँलो नाग कालो नागको आसपासमा रहन्छ। नागले दुध दिएको देख्नु, नागको शरीरबाट दुध झरेको देख्नु, नाग जुधेको देख्नु र जल धारा यस्तो ठाउँमा कुवामा अथवा शुद्ध पवित्र फुलबारीमा नाग जुधेको देख्नु। नाग आउने मान्छेले यस्ता सपना देख्दछ सजन। अनि नाग आउने व्यक्ति बुद्धिजीवी हुन्छ, नाग आउने व्यक्ति सहयोगी हुन्छ, नाग आउने व्यक्ति अरूलाई दुःख कष्ट पीडा देख्न सक्दैन। नाग आउने व्यक्ति नित्य पूजापाठ र आरतीको जहिले पनि कमी हुनै दिँदैनन्। जसलाई नाग देवता आउँछन् उसले नित्य आरती जरुर गरेको हुन्छ, सन्ध्यकालको पूजापाठ जहिले गरेको हुन्छ। नाग देवताप्रति अत्याधिकै रुचि राख्ने र देवी देवताको पूजापाठप्रति अत्याधिक रुचि राख्ने बानी हुन्छ। नाग देवता आउने मान्छे मन्दिरको दर्शनको भ्रमणका टाढाटाढाका तीर्थयात्राको भ्रमण, टोल बस्तीलाई जम्मा पार्ने, तीर्थयात्राको भ्रमण गर्ने, नागप्रति यो मनलाई समर्पित गर्ने के हुन्छ, बानी हुन्छ, जसलाई नाग आउँछन्। नाग देवता आउने मान्छेलाई फलफुल अत्याधिक मनपर्छ, माछा मासु मनै पर्दैन। अनि नाग देवता आउने मान्छेलाई सेतो फुल र पहेँलो फुल अत्याधिक मनपर्छ, दुबो अत्याधिक मनपर्छ। नाग देवता आउने मान्छेको शान्त स्वभाव, धेरै रिस नगर्ने, थोरै गर्ने, झनक्क रिस उठे पनि तुरुन्तै रिस हराइहाल्ने र रिसलाई यसु अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको समयसम्म इख लिएर नबस्ने, लिइसकेपछि तपाईँको चाहिँ खतरा लिने, सकभर इखै नलिने। जब इख लियो भने जिन्दगीभरसम्म उसको मन कहिले पनि परिवर्तन नहुने खालको स्वभाव बानी हुन्छ। हत्तपत्त सानोतिनो गल्तीलाई सबैलाई सम्मान गर्ने, जुन गल्तीले त्यो मान्छेको मन दुख्छ उसको चाहिँ मनमा चाहिँ छोयो भने ऊ जिन्दगीमा कहिले पनि बोल्दैन। नाग देवता आउने मान्छेको ओठ अत्याधिक पातलो हुन्छ, दाँत अत्याधिक साना हुन्छन् र मुखको भाग पनि अत्याधिक सानो हुन्छ। जसलाई तपाईँको चाहिँ स्वभाव पनि नागको जस्तै हुन्छ, जसलाई तपाईँको चिसो खानेकुरा मनपर्छ, अत्याधिक तातो खानेकुरा पनि मन पर्दैन। दुधको भोगी हुन्छन्, दहीको भोगी हुन्छन्, फलफुलको भोगी हुन्छन्। अझ भनौँ खिरको भोगी हुन्छन्, गुलियो चिज सेलरोटी जस्ता चिजका चाहिँ अत्याधिक भोगी हुन्छन्, स्याउ सुन्तलाप्रति यो मनलाई समर्पित गर्ने हुन्छन्। र श्रद्धालु भक्तजन, जिब्रो पातलो हुन्छ नाग आउने मान्छेको, छोरा मान्छेको जिब्रो लामो हुन्छ र छोरी मान्छेको ज्यान पातलो हुन्छ, कपाल लामो हुन्छ अनि अनुहार पनि तपाईँको त्यही खालको अलिकति चमत्कार। यसको अर्थ यो हो कि कुनै पनि मेकअप नगर्दाखेरि पनि चमत्कार आउने हैन। निधारमा चाहिँ तपाईँको नागै नआए पनि नागको कृपा भए, सबैलाई नाग आउँछ भन्ने छैन, नागको कृपा भएको मान्छेलाई पनि यो लक्षण देखा पर्छ। जसको निधारमा त्रिशूल हुनु हैन, हातको बीच भागमा शङ्ख घण्टाको चक्र हुनु र ज्यान चट्ट कमर छिमेको, लामो कपाल, सर्लक्क हात, सर्लक्क न्वाङ र आँखाका तेज अत्याधिक तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ आँखा सानो हुन्छ, एकदम तेजिलो हुन्छ र एकदमै कस्तो हुन्छ भन्दाखेरि हेर्दाखेरि पनि तपाईँको अलिकति डर लाग्ने खालको तपाईँको त्यस्तो खालको आँखा हुन्छ, जुन आँखामा अत्याधिक के हुन्छ, तेज हुन्छ, जसले गर्दाखेरि तपाईँको कपाल अत्याधिक लामो हुन्छ। नाग आउने मान्छेलाई दुबो अति मनपर्छ, नाग आउने मान्छेलाई शुद्ध पवित्र पानी अत्याधिक मनपर्छ, नागले मन पराएको मान्छेलाई सफा सुन्दर पवित्र ठाउँ मनपर्छ, घर पवित्र हुनुपर्छ छोरी मान्छेलाई पनि छोरा मान्छेलाई पनि आफू बस्ने ठाउँ अति सफा सुन्दर पवित्र हुनुपर्छ। दायाँ बायाँ फोहोर भयो भने सिकसिकको लागिहाल्छ, फोहोर भयो भने उहाँहरूलाई एलर्जी भइहाल्छ। दिनमा 3 पल्टसम्म नुहाउने, कपडा अत्याधिक शुद्ध पवित्र लगाउने, एकपल्ट प्रयोग गरेका कपडा दोस्रोपल्ट प्रयोग नगर्ने, भगवान्प्रति मलाई समर्पित गर्ने र जुन फोहोर ठाउँ र जुन तपाईँको चाहिँ नराम्रो ठाउँ छ त्यो ठाउँलाई तुरुन्तै चेन्ज गर्ने अथवा सफा गर्ने। बासी खाना कहिले पनि खाँदैन त्यो स्वभाव हुन्छ र नाग देवता देखेपछि अत्याधिक खुसी हुने, दुबो अत्याधिक मनपर्ने अनि कोही बेला लामो सास फेर्ने, कोही बेला चाहिँ नाग जस्तै तपाईँको चाहिँ रिसाउँदाखेरि पनि त्यस्तै खालको स्वभाव हुने, सेतो पहेँलो कपडा अत्याधिक लाउन मन लाग्छ, लाइट भएका कपडा, लाइट भएका वस्तुहरू अत्याधिक मनपर्छन्। अनि ठाउँ ठाउँमा मन्दिरमा फुल रोप्ने, ठाउँ ठाउँमा मन्दिरको संरक्षण गर्ने, मन्दिरलाई सफा सुन्दर बनाउने, मन्दिरपट्टि मनलाई समर्पित गर्ने, यस्ता मान्छेको मन कमलो हुन्छ। सपनामा पनि नागले मन्त्र दिने, नागको ठाउँमा गए पनि तपाईँको चाहिँ नागले दुःख नदिने, नागले अत्याधिक माया गर्ने, नागप्रति यो मनलाई समर्पित गर्ने, धेरै सोच्ने, थोरै बोल्ने, बोलेको कुरा सबै पुरा गर्ने। नाग देवता आउने मान्छेको 27 देखि 32 लक्षण हुन्छन्। ठ्याक्कै भन्नुपर्दा श्रद्धालु भक्तजन, नाग देवता आउने मान्छेका 32 लक्षण हुन्छन्। यो नाग देवता आउने मान्छे 32 लक्षणभित्र पर्नुभयो भने हजुरलाई नाग शरीरमा नआए पनि हजुरलाई नागको कृपा बर्सिन्छ। हो, अत्याधिक पानी मनपर्छ, शुद्ध कुरा मनपर्छ, शाकाहारी अत्याधिक हुनुहुन्छ धेरै जस्तो र भगवान्प्रति मलाई समर्पित गर्ने हुन्छन्। काँचो दुध, गाईको घिउ अत्याधिक मनपर्छ, गाईलाई सेवा गर्ने, गुरुको सेवा गर्ने, मन्त्रतन्त्रसँग सम्बन्धित रहने। श्रद्धालु भक्तजन, नाग देवता आउने मान्छेको बारेमा तपाईँ सामु कुराकानी गरेँ। नाग देवता आउने मान्छेका यी 32 लक्षण भयो भने ठाउँको ठाउँ नाग आउँछन्, ठाउँको ठाउँ नागको कृपा परेको हुन्छ, बर्सेको हुन्छ। जय होस् टेलिभिजन हेर्दैन भयो, सुन्दैन भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा। अर्को कार्यक्रममा भेटौँला। कार्यक्रमबाट बिदा हुन्छु। जय भगवती, जय नागराजा नागरानी, सबैको रक्षा गर।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।